यो क्वारेन्टाइन व्यवस्थापनको सदस्य कार्ड छ, म पनि सदस्य हो भन्ने कुरा गर्नुभएको छ। यसमा त्यो कार्ड हामीले कसरी गरेका थियौँ भने यो अन्य वडाको हामीले सिको गऱ्यौँ। यो लकडाउन बढ्दै गर्दा गाउँमा आइपर्ने समस्या, कसैलाई चाहिँ अस्पताल लग्नुपर्ने या बजारमा चाहिँ सामग्री ल्याउन ल्याइदिनका लागि सङ्घ संस्थाका अन्य कामहरू र उसका लागि आवत जावतका लागि प्रहरीले टाइट गर्यो भने त्यो कार्ड चाहिँ आवश्यक पर्न सक्छ भनेर क्याम्पसले सुरुवात गरेर हाम्रो दिपक पठायत भाइले ल बनाएको छन्, अङ्कल यो पनि यसो गर्दा राम्रो होला, भोलि चाहिँ त्यो उहाँहरूलाई चाहिँ आवत जावतमा सजिलो पर्न सक्छ, काम पऱ्यो भने उनीहरूलाई चाहिँ सहज हुनसक्छ भन्ने कुरा आइसकेपछि ल ठिक छ त, हामी चिसापानी, बल्चौर र व्यवस्थित नगर सबै ठाउँका साथीहरूको जो बढी खट्ने, जसलाई चाहिँ जानुपर्ने हुन्छ होइन, हाम्रा विकास निर्माणका कामहरू पनि चलिराखेका थिए, त्यो सामग्री ल्याउन लैजान पनि जानुपर्ने हुन्छ भन्ने ऊ आइसकेपछि सबै ठाउँका ती साथीहरूलाई हामीले कार्ड व्यवस्थापन गरेका थियौँ। त्यो स्वयंसेवक पनि होइन र त्यो हाम्रो क्वारेन्टाइन व्यवस्थापन समितिको सदस्य भन्ने पनि होइन। तपाईँले सदस्य होइन भने होइन भनिदिनु भएको थियो। त्यो सदस्य भएका कारणले गर्दा त्यो कार्ड इस्यु गरिएको होइन, त्यो आवत जावतमा सहजताका लागि कार्ड चाहिँ प्रयोग गरिएको। त्यसमा नन्दरामजीको पनि छ, रमा दिदीको पनि छ। त्यसपछि थप केही साथीहरूले मलाई चाहिँ आवत जावत गर्नु पर्यो भन्ने भयो। जस्तो चिसापानीमा अरूको बनाइएको थिएन, निमजीसीले चाहिँ अब आवत जावत गर्दा मलाई गाडी रोक्न थाल्यो भनेपछि उहाँको पनि कार्ड इस्यु गरियो होइन। त्यो रूपमा बुझिदिन मैले अनुरोध गरेँ। अनि स्वास्थ्यकर्मी कतिजना भन्ने कुरा गर्नुभएको थियो। स्वास्थ्यकर्मीको बारेमा होइन, त्यसपछि गर्नु होला, मैले त्यही भएर त्यो बिच तपाईँको सबै कुराको आउँछ।
एकैछिन फेरि मैले बोलेँ होइन, इन्टरेक्सन गरेर।
कतिजना स्वास्थ्यकर्मी भन्नुभएको थियो। स्वास्थ्यकर्मी त्यत्तिकै राखिँदैन, स्वास्थ्यकर्मीलाई बकाइदा नियुक्ति पत्र दिएको छ, कहिलेदेखि कहिलेसम्म काम गरे भन्ने छ। उहाँहरूले जति भुक्तानी गर्नुभयो लिनुभयो उहाँहरूसँग भरपाई छ। त्यसमा व्यवस्थितमा 3जना स्वास्थ्यकर्मी हो होइन, चिसापानीमा पनि 3जना स्वास्थ्यकर्मी हो पहिलो चरणमा। र दोस्रो चरणमा चिसापानीमा सुरुको 3 दिन चाहिँ 3जना स्वास्थ्यकर्मी थिए र त्यहाँ पनि चाहिँ अब बढ्यो लोड, मान्छे त्यहाँ धेरै राख्न सकिँदैन, व्यवस्थित पनि लगभग फुल हुने अवस्था आयो। भनिसकेपछि अब थप भारतबाट आउनेहरूको अझै त्यो बाटैबाट आइरहेका साथीहरूको पनि सम्पर्कमा आयो र धनगढी र यो रुपैडिया नाकाबाट आउनेहरूको क्रम बढिसकेपछि हामीले दुईवटा क्वारेन्टाइनमा मात्रै सहज सम्भव हुँदैन र बल्चरलाई पनि तयारी गरौँ भनेर बल्चरमा सुरु गरिसकेपछि रामप्यारी चौधरी 3 दिनमा चाहिँ यता आउनु भएको छ र यहाँ चाहिँ एक्लै स्वास्थ्यकर्मी हो, उहाँ दुईजना सहयोगीलाई लिएर उहाँले क्वारेन्टाइन व्यवस्थापन गर्नुभएको छ। त्यो सबै लिस्ट छ स्वास्थ्य कर्मीहरू खटिएको जसको पनि, त्यो चाहिँ तपाईँहरू वडामा आएर म मार्फत लिन सक्नुहुन्छ। र ड्राइभरको कुरा उठाउनु भएको छ, ड्राइभरलाई चाहिँ हामीले त्यहीँ नै पठाएका हौँ। क्याम्पसले उ गरेका कारणले गर्दा हामीलाई भुक्तानी गर्दै गर्दा समस्या हुन्छ कि भनेर मैले रोकेको थिएँ र पछि सचिवजीले लाई उहाँबाट फोन आएर तपाईँले त्यहाँ चाहिँ चिसापानी कति दिन काम गरे उनीहरूले, त्यो बाबतको तपाईँले त्यहीँबाट नै गरिदिनुहोस् भनेर हाकिम साहब र अन्य साथीहरूबाट र नगरपालिकाका उहाँबाट तपाईँहरूले त्यहाँ काम गरे बापत त्यहीँबाट गरिदिनुहोस् भनिसकेपछि पछि चाहिँ उहाँलाई चाहिँ भुक्तानी गरिएको। र अर्को इन्धनको कुरा आएको छ, इन्धन कहाँ कति के भयो भन्ने कुरा र इन्धनमा कति छ भने इन्धनमा जुन अब यो अघि भण्डारीजीले भन्नुभयो त्यो धेरै शीर्षक त्यो राख्नुभन्दा पनि सानो गराउँदा हुन्थ्यो भन्नुभयो। त्यसैले यो विविधमा स्टेसनरी ढुवानी इन्धन भन्ने कुरा छ, त्यसमा चाहिँ 6000 खर्च भएको छ। त्यसमा लगभग 3 महिना हामी लगातार खटिएका छौँ होइन। त्यसमा कतिपय अरूको गाडी पनि प्रयोग गरियो, सचिवसँग गाडी नभएका कारणले गर्दा हाम्रो कार्यालय सहयोगको गाडी कन्टिन्यू दौडाएका छौँ र कहाँ कति बेला कति इन्धन भरियो त्यो सचिवजीसँग तपाईँहरू बिल भरेर लिन सक्नुहुन्छ। र अर्को सरसफाइ व्यवस्थापन चिसापानीमा अलिक बढी देखियो भन्ने कुरा छ र त्यसमा हामीले यो बिलहरू तपाईँ समक्ष ल्याउनुभन्दा पूर्व हामी क्वारेन्टाइन व्यवस्थापन समिति, म संयोजक, कलमबहादुर साईजी सदस्य, कृष्णप्रसाद देवकोटा सदस्य, हाम्रो तारामी सरलाई पनि बोलाएर, किनभने तारामी सरले त्यहाँको जम्मै व्यवस्थापन हेर्नुभएको थियो चिसापानीको, मार्कण्डे सरले, तारामी सरले, उहाँहरूसँग बसेर अनि वडा सदस्य र हाम्रो सम्पूर्ण टिम बसेर पहिला हामी त्यो बारेमा धेरै चाहिँ गऱ्यौँ।
र सम्भवतः अलिकति बढी देखिन्छ है। व्यवस्थित नगरमा प्रयोग भएको सामग्री लम्कीबाट गएको सेम त्यही सामग्री कम रेटमा छ र चिसापानीमा त्यही सामग्री अलिकति बढी छ भनिसकेपछि मैले जहाँबाट सामग्री गयो त्यहाँका साथीहरूलाई पनि फोन गरेका थिएँ। उहाँहरूले यसमा चाहिँ अब यो मैले बिल नै दिएको छु, त्यसमा चाहिँ ढुक्क रहनुहोस् त्यो होइन, केही चिसापानीमा चाहिँ सामग्री महँगो पाउँछ लम्कीमा भन्दा, जस्तो बल्बमा भयो, पङ्खामा त्यहाँ पनि अलिकति ऊ आएको छ। र अर्को त्यहाँ बढी देखिनको कारण के छ भने हामी कहाँ व्यवस्थित नगरमा ह्यान्डपम्प थियो स्कुलमा र चिसापानीमा ह्यान्डपम्प छैन, त्यहाँ खानेपानीको धारा जडान गरिएको छ। त्यसमा चाहिँ धाराको बिल पनि उहाँहरूले जोडेका कारणले गर्दा सरसफाइमै अब पानी सरसफाइ पनि गर्नुपर्ने, अन्य कुराहरू हुनुपर्ने।
10,920, 10,920।
यसमा 10,920 पानीको पनि जोडिएको छ, त्यसले गर्दा थोरै फरक पर्न गएको हो।
यो पानी आउँछ।
र यो तपाईँहरू समक्ष ल्याउनुभन्दा पूर्व क्वारेन्टाइन व्यवस्थापन समितिसँग बसेर त्यो एक एक बिलहरू हामीले चेक गरेर कम ज्यादा तपाईँले अहिले औँल्याउनु भयो, हामीले उति बेला नै बिल वाइज नै छुट्याएका हौँ। सामानमा चाहिँ कहाँबाट खरिद गर्दा कति परेको छ भन्ने कुरा पनि हामीले गरेर बृहत छलफल गरिसकेपछि त्यसपछि व्यवस्थापन समितिले पास गरेर अनि वडा सदस्यहरूसँग समक्ष त्यही राखेर वडा समितिले पास गरिसकेपछि मात्रै हामीले अहिले सार्वजनिक सुनवाई गरेका हौँ र त्यो रूपमा बुझिदिन अनुरोध गरेँ। अनि अर्को लवसाईजीले खाना व्यवस्थापनका कुरा भन्नुभएको थियो, त्यो खाना व्यवस्थापनमा पहिलो चरणको कुरा गर्नुभयो होइन। पहिलो चरणमा कस्तो भयो भने खाना व्यवस्थापनमा हामीले दोस्रो चरणको जसरी लिमिटेसन राखेका थिएनौँ। दोस्रो चरणमा प्रति व्यक्ति यति आउने, किनभने हामीसँग त प्रत्येक क्वारेन्टाइनमा कतिजना छन् भन्ने स्वास्थ्य मार्फत जानकारी हुन्छ। प्रत्येक दिन स्वास्थ्य त्यो क्वारेन्टाइन व्यवस्थापनले स्वास्थ्य कर्मीले दैनिक स्वास्थ्यमा रिपोर्ट दिनुपर्छ, आज नयाँ कति आए, हिजोका कति थिए है, त्यो रिपोर्ट दिनुपर्थ्यो। त्यसका आधारमा हामीले 300 काउन्ट गऱ्यौँ। अहिलेकोमा त्यति समस्या भएन। तर पहिलेकोमा के भयो भने खरिद गरेर आफै चाहिँ व्यवस्थापन गर्ने गरेका कारणले गर्दा चिसापानीमा हामीले व्यवस्थामा चाहिँ व्यवस्थापन गरेनौँ, किनभने मान्छे नै आएनन्। क्यान्टिनबाट नै उनीहरू जो स्वास्थ्य कर्मीहरू थिए उहाँहरूलाई खाना र नास्ताको व्यवस्था थियो। र बाँकी यो चिसापानीमा मात्रै होइन, यो खानाको व्यवस्थापनमा अलिकति थोरै बढी देखिएको छ यहाँ है, खरिद गर्दै गर्दा र अलिकति बढी देखिएको छ त्यो व्यवस्थापनमा, त्यो चाहिँ देखिएको हो। र पछिल्लो चरणमा चाहिँ त्यो समस्या छैन। र अर्को बेड व्यवस्थापनमा पदम भण्डारीजीले भन्नुभएको छ यो पहिलो चरणमा चाहिँ बेड व्यवस्थापन गरिसकेका कारणले गर्दा फेरि किन बेड व्यवस्थापन आयो भन्ने कुरा गर्नुभयो। पहिलो चरणमा हामीले 50 बेडको मात्र व्यवस्थापन गरेका थियौँ र 50 बेडको तयारी गर्दै गर्दा हामीले जुन अहिले 419 जनालाई सेवा दियौँ ती मान्छे 50 बेडमा चाहिँ राख्न सम्भव थिएन। र त्यो अवस्थामा हामीले जुन एउटा सर्वे गराएका थियौँ, वडा नम्बर 3 मा भारतबाट आउनेको सङ्ख्या कति छ, भारत या विदेशमा रहनेहरूको कुन कुन घरका घर घर गएर सरहरूले चाहिँ एउटा डाटा तयार गर्नुभएको थियो। त्यसमा चाहिँ त्यो डाटा लगभग 6-7 हजारको थियो। त्यसैले हामीले कमसेकम पनि त्यहाँबाट कति आउँछन् त होइन, रनिङमै गर्दै गर्दा पनि 1000 मान्छेको चाहिँ हामी क्यापेसिटी तयार गर्नुपर्छ भन्दै गर्दा त्यो बेड व्यवस्थापन थपिएको हो। र त्यसमा मलाई लाग्छ अहिले मैले यो जीवनदीपमा हेरेँ, त्यस बेला ल्याएको सामग्री बचेको छ अझै पनि, किनभने 50 जनालाई सेवा गर्यो, हामीले यहाँ चाहिँ 50 होइन 80देखि 100सम्म यहाँ तयारी गर्नुपर्छ भनेका थियौँ। अब त्यो अवस्थामा तयारी गरेका कारणले त सम्भवतः चिसापानीमा पनि केही सामग्री बचेको हुनुपर्छ, त्यो तयारी अवस्थाको सामग्रीहरू होइन। त्यसले गर्दा जुन 50 बेडको उ थियो त्यो पुरानोमा देखाइएको छ। त्यसपछि थप तयारीका लागि र थप जो प्रयोग भयो नि त्यो नयाँ उमा भएको हो। त्यसैले त्यो नयाँ थप भइसकेपछि त त्यो खर्च चाहिँ आउने नै भइहाल्यो। र छवि जैसीजीले भन्नुभएको छ स्वयंसेवक देखिएनन्, ती भनेका त उहाँका प्योर भोटर मात्रै हुन् भन्ने कुरा गर्नुभएको छ। व्यवस्थित नगरको उहाँले कुरा गर्नुभएको, व्यवस्थित नगरमा स्वास्थ्य कर्मी दैनिक 3 जना उहाँहरू हुनुहुन्थ्यो। र स्वयंसेवकका लागि के हो भने स्वयंसेवक हामीले तयारी अवस्थामा राखेका थियौँ। अब यो त्यहाँ चाहिँ त्यो अवस्थामा प्रयोग भएन, त्यो तयारी अवस्थामा राखियो र त्यहाँ जसरी चिसापानीमा चाहिँ मान्छेहरू आए, खट्नुपर्ने अवस्था आयो र त्यो नभएका कारणले गर्दा उहाँहरू चाहिँ त्यो देखिने नदेखिने एउटा कुराहरू हो। अर्को कुरा भोटरका कुरा गर्नुभयो भने वडा समितिले काम गर्दै गर्दा होइन, त्यो विपदको समयमा काम गर्दै गर्दा कसलाई कति विश्वास गर्ने, कसलाई चाहिँ जिम्मेवारी दिँदा भोलि चाहिँ समस्या आउँदैन भन्ने कुरा, अब त्यो भोटर र अन्य कुराहरू भन्दा पनि आफूले विश्वास गर्ने पनि केही त्यो एउटा आधार हुन्छ होइन।
त्यो सबैले पनि गर्ने हो, त्यो प्रधानमन्त्रीले पनि त्यही गर्ने हो, नगर प्रमुखले पनि त्यही गर्ने हो। नगर प्रमुखले पनि मान्छेहरू त्यो अवस्थामा खटाउँदै गर्दा राख्दै गर्दा भक्तबहादुर थापालाई सोधेर या भक्तबहादुर थापाकालाई भोट हालेका मान्छेहरूलाई तानेर राख्ने होइन। त्यसैले त्यो भोटर हुन् भनेपछि अब त्यो म त अहिले तिनको मात्र वडा अध्यक्ष होइन, म समग्र 3 नम्बरको सबै साथीहरूको चाहिँ हामी जनप्रतिनिधिहरू सबैका साझा हौँ। त्यसैले त्यो रूपमा नबुझिदिन मैले सबैजीलाई आग्रह गरेँ। र खाना व्यवस्थापनमा समान भएन भनेर शिवराज भाइले एउटा उठाउनु भएको छ, उहाँले पनि क्यालकुलेसन गर्नुभयो होला। यसमा कस्तो छ भने हामीले मिनिमम 14 दिन अनिवार्य क्वारेन्टाइन भनेका थियौँ, तर 14 दिनमा टेस्टको नमिल्ने भयो। यहाँ कतिपय ठाउँमा त 19 दिनसम्म पनि टेस्ट नगरेका कारणले गर्दा विद्रोह पनि गरे साथीहरूले, हामी अब भागेर जान्छौँ, तपाईँले टेस्ट नगरिदिने भन्ने कुरा पनि आयो। 22 दिनसम्म पनि पछि पनि टेस्ट भएको छ। त्यसैले मिनिमम 14 दिन राख्नुपर्ने भनेको थियो, तर 14 दिनभन्दा टेस्ट चाहिँ टाइममा नभएका कारणले गर्दा कसैको चाहिँ 12 दिनमा पनि गरियो। फेरि अन्तिम अवस्थामा 12 दिन भए पनि पुग्छ भन्ने अवस्थामा उ गर्दै गर्दा PCR आइसकेपछि हामीले लास्टका उनीहरूलाई चाहिँ 12 दिनमा पनि गरेका छौँ। त्यस बेला मान्छेहरू पनि कम भइसकेका थिए र धेरै दुई तिनवटा क्वारेन्टाइनको जम्मा गरेर एक ठाउँमा लग्नुपर्ने अवस्था थियो। त्यसले गर्दा अब 12 दिन त्यसपछि चाहिँ 5 दिनपछि आयो भने त फेरि त्यो 12 दिनवाला 18 दिन पुग्छ, अनि उसले फेरि त्यहाँ उ गर्छ, छिटो छोड्नु पऱ्यो, होइन भने म चाहिँ घर जान्छु भनेर उहाँहरूको फोन आउने भएका कारणले गर्दा 12 दिन पुग्या भए पनि स्वास्थ्य कर्मीसँग सोधेर उहाँले ल ठिक छ 12 दिन पुग्या भए पनि पठाइदिनुहोस् भनिसकेपछि कोही चाहिँ 12 दिनमा पनि गएका छन्, कोही चाहिँ 22 दिनमा पनि गएका छन्। त्यो कारणले गर्दा पनि एक्ज्याक्ट नआएको हो। र खानाको बारेमा त हामीले जुन क्वारेन्टाइनबाट सङ्कलन गरिसकेपछि हामी साथीहरू बस्यौँ र त्यहाँबाट आएको डाटा र हाम्रो स्वास्थ्यको डाटासँग म्याच छ कि छैन भनेर पहिला म्याच गऱ्यौँ है, किनभने दैनिक रूपमा स्वास्थ्यमा त्यो डाटा गइरहेका थियो र उनीहरूलाई त्यही नगरपालिकाले त्यही डाटाका आधारमा 300 रुपियाँ भुक्तानी गर्ने हो। त्यसले गर्दा कसैको चाहिँ अलिकति बढी पनि भएको छ, जहाँ चाहिँ अब यो समयमा हामीले चाहिँ टेस्ट गर्न सकेनौँ, त्यो कारणले गर्दा अलिकति थप बढी भएको हुनसक्छ। अझै मैले नरेन्द्रजीको केही जिज्ञासा छ भने उहाँको चाहिँ अब पुरा नभए जस्तो लाग्यो, त्यो राखिदिन मैले अनुरोध गरेँ।
अलि यो हजुरले भन्नुभएको यो बल्ब र पङ्खा यो सरसफाइका लागि भन्ने छ, सायद बल्ब र पङ्खा चाहिँ सरसफाइमा पर्दैन होला भन्ने हो मेरो मान्यता होइन। बल्ब र पङ्खाका लागि पनि हामीले यो चिसापानीको उयोमा राखेँ भन्ने भएको छ। यो सरसफाइ भने नितान्त रूपमा साबुनहरू भयो, सेनिटाइजरहरू, मास्कहरू भयो, यिनीहरू चाहिँ उयोमा होला सरसफाइकोमा। तपाईँको यहाँको महँगो र वहाँको सस्तो हुने सामग्रीहरूकोमा के के रहेछ एकचोटि यहीँ होला सायद सचिव सरले ल्याउनु भयो होला, एकछिन कुनमा महँगो रहेछ, यहाँको व्यवस्थित नगरमा सस्तो पर्ने र चिसापानीमा महँगो पर्ने के सामग्री रहेछ?
खाद्यान्न सामग्री हो।
सरसफाइ भनेर छ, सरसफाइमा खाद्यान्न छैन तपाईँको, सरसफाइमा हेर्नु होला, खाना व्यवस्था यो लम्कीचुवाको राष्ट्रिय व्यवस्थित नगरकोमा चाहिँ सरसफाइमा हेर्नु होला, यो सरसफाइ तथा क्वारेन्टाइन व्यवस्थापनको सरसफाइमा हो मलाई लागेको केमा छ भन्ने छ। यो मल्टिपल क्याम्पसले नै सिको गरेर दिपक भाइले छाप्न लगाएका हौँ र यो चाहिँ इजाजत लिने सिडिओ साहबबाट हामीले लिएका सिफारिस हुन्। यी I card भनेका वडा नम्बर 3 लम्कीचुवा नगरपालिकाका वडा अध्यक्षले हस्तान्तरण गरेका हुन्, हामीलाई दिएका सिग्नेचर बकैदा तपाईँको छाप छ, सदस्य भनेर पोस्ट हामीलाई दिएको छ। हामीले पास लिने मेरो व्यवसाय कुनै छैन, यो पासको रूपमा मैले हेर्दैन, यो हुँदा पनि होइन। पास हो भनेपछि मलाई पास हो भनेर अथोरिटी दिनु पर्यो, सिडिओ साहबले अथोरिटी दिने हो पास भनेर। तपाईँको बकैदा त तल सिग्नेचर छ, मलाई सदस्य भनेर दिएको छ, पास भनेर मलाई अथोरिटी दिएर हुन्छ। सदस्य भनेर त म चाहिँ विशुद्ध रूपमा सहयोग गर्न सक्छु भन्ने भावनाले ओतप्रोत भएर मैले क्वारेन्टाइन व्यवस्थापनमा सहयोग गर्न खटाएको मान्छे हुँला भन्ने मलाई लाग्यो, तर मैले पास मागेको होइन, न मेरो व्यवसाय छ न मेरो अरू धन्दा छ। एउटा दोस्रो, अनि क्वारेन्टाइन व्यवस्थापनमा सदस्य यो होइन, यी चाहिँ इजाजत अथवा पास लिने हो भने सदस्यहरू को को रहेछन् र कसरी छनौट भएका रहेछन् ती स्पष्ट पारिदिनु होला। सदस्यको नामहरू को को रहेछन् र कसरी छनौट भए, अघि नै दाइले भनेका भोटरहरू हुन् भन्ने छ, हामीलाई लाग्न सक्ने आशंका हुन् ती होलान् नहोलान् आफ्नो ठाउँमा छ, तर को को रहेछन् सदस्यहरू अनि कसरी चाहिँ ती माइनोरिटीनै होला भन्ने लाग्यो मलाई त। अब यो चाहिँ हाम्रो उ भएछ भने त्यो चाहिँ लगभग यी सदस्य हुन् भन्नेमा को रहेछन् सदस्य नाम स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि मैले भन्नुभयो र यो मञ्चका अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो आफन्त जो नजिक छन् अथवा जसलाई विश्वास गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। त्यसैमा मेरो जिज्ञासा के आयो भने आफू यी पारदर्शी रूपमा जनताका सेवा गर्दाखेरि पारदर्शी रूपमा हुने कुराहरूमा आफन्त र विश्वास गर्ने कुराहरू त नहोला कि जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यसको सार्थक गर्नुको लागि मतलब टेबलहरू त्यस्ता सेवाग्राहीहरूलाई राखेर पारदर्शीलाई राम्रो बनाउनुको लागि सबै सकिएन, बहुमत सकिएन अथवा केही रूपमा पनि पारदर्शीको रूपमा राख्दा राम्रो हुन्छ कि भन्ने मेरो एउटा जिज्ञासा र सुझाव हो। होस् त, धन्यवाद।
बोल्छ समग्र यो गणतन्त्र भनौँ, लोकतन्त्र भनौँ, डेमोक्रेसी भनौँ, त्यसको सुन्दरता नै यही हो होइन। सार्वजनिक लेखा परीक्षण भइराखेको छ, एकदमै सम्मानित कार्यक्रम हो। मेरो अनुरोध एउटा सानो के छ भने के लम्कीचुहा नगरपालिकामा अहिले कोभिडसँग होइन लड्नको लागि अथवा पूर्व तयारीको लागि के मेकानिजम छ कि लम्कीचुहा नगरपालिकामा अहिले कोभिडको सङ्क्रमणको जोखिम छैन होइन? जस्तै अहिले इन्डियाबाट आइराखेको हाम्रो दाजुभाइ बहिनीहरूको जुन स्थिति छ त्यो PCR के भइरहेछ अनि रेपिड टेस्टको कुरा के भइरहेछ, यो समग्र किनभने उहाँहरू अब सिधै आएर होम क्वारेन्टाइन भनिन्छ होइन, यसको मेकानिजम टिकापुर नगरपालिका वडा मार्फत मैले जिज्ञासा लाग्यो के छ अहिलेको तयारी?
अब सम्बन्धित प्रश्नहरू आउनु पर्थ्यो। अब यहाँ दुःखको कुरा यो पार्टीका कार्यकर्ता र भोटर भन्ने कुराहरू बढी उठिरहेको छ, प्रश्न पनि त्यस्तै खाले आइरहेका छन्। त्यसले मलाई लाग्छ ती प्रश्नको जवाब दिइरहनु मलाई आवश्यक उचित लाग्दैन, आवश्यक पनि छैन। तपाईँहरू आर्थिक सम्बन्धी, आर्थिक अर्थका कुरा सम्बन्धी कुराहरू राख्नुभयो भने धेरै कुराहरू अर्थ सम्बन्धी उठे हुन्थ्यो। सानो जिज्ञासा यहाँ चाहिँ अब यो सरसफाइमा अलिकति बढी भयो कि भन्ने कुराहरू आयो होइन, ती कुराहरू धेरैबाट उठे त्यो आइसक्यो र अर्थ सम्बन्ध भन्दा पनि अन्य कुराहरू आयो। र अब यो समितिको बारेमा पनि सकभर यहाँ यो सार्वजनिक सुनवाईमा नउठाउँदा राम्रो हुन्थ्यो, उठाइहाल्नुभयो, मैले भनिदिन्छु तपाईँहरूलाई, प्रश्न पारिदिन्छु। र अब तयारी अवस्थामा पुनः चाहिँ ठुलो मात्रामा भारतबाट र नेपालका अन्य ठाउँबाट मान्छेहरू आउने अवस्था आइसकेपछि हाम्रो सर्वेले जब भनिसक्यो त्यसपछि हामीले कार्यपालिकाको तत्कालै बैठक बस्यो र जति पनि सार्वजनिक विद्यालयहरू छन्, सार्वजनिक विद्यालय मात्रै होइन निजी विद्यालयहरू छन् भने पनि तपाईँ अहिलेदेखि कुरा गर्न थालिहाल्नुहोस्, किनभने हाम्रो सार्वजनिक विद्यालयको क्यापेसिटीले मात्रै हामी ती आउने लम्कीचुवावासीहरूलाई चाहिँ हामी व्यवस्थापन गर्न सक्दैनौँ भनेर त्यो अवस्था एकदम विपद, ठुलो विपद आउने अवस्था आइसकेपछि हामी त्यहाँ कति बेला अब को कोसँग सल्लाह गर्ने के गर्ने भन्ने भन्दा पनि त्यहाँ थोरै विवेक चाहिँ हामीले चाहिँ मैले आफ्नै प्रयोग गरे भन्दा पनि हुन्छ र अन्य केहीसँग सल्लाह लिएँ होला, नगर प्रमुखसँग सल्लाह लिएँ होला, उपप्रमुखसँग सल्लाह लिएँ होला, र थोरै विवेक मैले आफ्नो प्रयोग गरेँ। त्यसमा के भयो भने समग्र रूपमा गर्दै गर्दा अब यो 3 नम्बरको भूगोल पनि अलिकति फरक भएका कारणले गर्दा यो ठुलो पहिलो ठुलो समिति राख्दै गर्दा अन्य ठाउँमा अलिकति त्यो प्रभावकारी नभएको देखियो। धेरै साथीहरू टोटलबाट उ गरेका छन् र अब त्यो मिटिङमा पनि कोही साथी उपस्थित भइदिन्न र खटाउँदै गर्दा भाग्दै गर्दा पनि त्यहाँ चाहिँ उही केही मान्छेहरू जो दौडधुप गर्ने सब मान्छेहरू छन् तिनीहरू छन् र समितिको त्यो ठुलो समितिको त्यति अर्थ नलागेको कारणले गर्दा मैले अब नेपाल कम्युनिस्ट पार्टीको पार्टी प्रतिनिधि हाम्रो कलमबाबु साईजीसँग सल्लाह गरेँ र नेपाली कङ्ग्रेससँग सल्लाह गर्दै गर्दा नगरसभापतिज्यूसँग सल्लाह गरेँ। उहाँले कलमबाबु साईजी बस्नुहुन्छ भने हाम्रो तह पनि मिल्छ, वडा सभापतिज्यूलाई राख्नुहोस् भनेर वडा सभापतिज्यूको कुरा भइसकेपछि त्यसमा म संयोजक छु। दुईजना वडा सदस्यमध्ये दुईजना प्रेमबहादुर चौधरी र दिलमाया त्यो समितिको सदस्य हुनुहुन्छ, अनि कलमबहादुर साईजी सदस्य हुनुहुन्छ, कृष्णप्रसाद देवकोटा सदस्य हुनुहुन्छ र
यो समिति होइन दाइ।
व्यवस्थापनमा अलिकति पहिलो चरणमा पनि हाम्रो जुन सहयोग मैले पाएँ चिसापानीमा व्यवस्थापन गर्दै गर्दा जङ्गबहादुर तारामी सरको जो अनुभव पनि हामीले काम लियौँ भनेर जङ्गबहादुर तारामी सरलाई पनि सदस्यका रूपमा राख्यौँ र सदस्य सचिव राजेन्द्र प्रसाद चौधरी हुनुहुन्छ। त्यो त्यही समितिले सबै गरेको। यो लम्कीचुवा वडा नम्बर 3 को क्वारेन्टाइन व्यवस्थापन समिति भनेर छुट्टै अलग्गै छैन र हाम्रो पटक पटक प्रत्येक कुराहरूमा र विशेष गरी चिसापानीका लागि जुन मार्कण्डे सरले र तारामी सरले, हाम्रो कलमबहादुर साईजीले, भरत भाइ अनि जीवन भाइ उहाँहरूले जुन काम गर्नुभयो त्यहाँ, किन म सधैँ त्यहाँ उपस्थित नहुन पनि सक्थेँ त्यो दूरीका कारणले गर्दा, र त्यहाँको सम्पूर्ण जिम्मा मैले उहाँहरूलाई विशेष गरी कलम खाइजीलाई भनिदिएको थिएँ, त्यहाँ चाहिँ खर्च व्यवस्थापन हेर्ने अन्य कुराहरू तपाईँहरूले त्यहाँबाट बिल पास गरेर ल्याउने हो। त्यहाँ पेस्की चाहियो भने सचिवजीलाई फोन गर्नु होला, किनभने धेरै दिनसम्म मान्छेहरू अब यो ड्यु नराखिदिनु पनि सक्छ। त्यो भयो भने जति बेला पनि पैसा समस्या पर्छ, तर कुनै पनि समस्या क्वारेन्टाइनमा चाहिँ नआउनु दिनु होला भनेको थिएँ। र हामी लम्कीचुवा नगरपालिकाका जति पनि साथीहरू खट्यौँ, 3 नम्बरकोमा जति पनि अनुगमन गर्न आउनुभयो, स्वास्थ्यकर्मीहरू आउनुभयो, त्यो टेस्ट गर्दै गर्दा हाम्रो स्वास्थ्यकर्मीको टिम पनि आयो। सबैले के भनेका छन् भने 3 नम्बरको क्वारेन्टाइनको व्यवस्थापन एकदमै उत्कृष्ट छ, चाहे चिसापानीको हो चाहे व्यवस्थित नगरको, र त्यो भन्नुभएको छ। म त्यसका लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा हाम्रो दिपु सरले सोध्नु भएको छ, जस्तो टिकापुरले चाहिँ अहिले पनि तयारी अवस्थामा छ, यो जानकी पनि तयारीमा छ, लम्कीचुवाको के छ भन्ने कुरामा लम्कीचुवा नगरपालिकामा हामीले बिस्तारै केही आउने क्रम भारतबाट आउने क्रम कम भइसकेपछि अब क्वारेन्टाइन पूर्ण रूपमा हटाउने र अब थोरै रूपमा आउने साथीहरूका लागि फेरि स्वास्थ्यकर्मी लगायत सबै साथीहरू राखियो भने त्यो खर्च अझै ठुलो मात्रामा हुन्छ भन्ने भइसकेपछि हामीले केही बरु राजमार्गका केही सुविधा भएका ठाउँमा एक दुईवटा राखौँ र बाँकी सबै बन्द गरौँ र उहाँहरूलाई होम क्वारेन्टाइनको व्यवस्था गरौँ भनिसकेपछि स्वयंसेवीका मार्फत उहाँहरूको डाटा राख्ने र उहाँहरूलाई 14 दिन पुगिसकेपछि हामीले उहाँहरूलाई बोलाएर PCR को टेस्ट गर्ने व्यवस्था गरेका छौँ। त्यो PCR time टाइममा भइरहेको छ, त्यो हाम्रो तयारी छ। र क्वारेन्टाइन चाहिँ अहिलेका लागि लम्कीचुवा नगरपालिकाले खाली गरिसकेको अवस्था छ। धन्यवाद।